शुभ दिन, शुभ बिहानी, विजयादशमीको शुभकामना सम्पूर्णमा। हाम्रो चाहिँ भर्खर अब यो जमरा निकाल्ने बेलामा चाहिँ सबै रेडी गर्नुपर्ने छ। भर्खर तयारी हुँदैछ। मेरो भ्लगलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अवश्य गरिदिनु होला। हाम्रो पनि अब टिका लाउन रेडी हुँदै तयारी भयो।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
अब सबैजना साइडमा लाउने भनेर यहाँ सासू र ससुरा,
माता दुर्गाले कल्याण गरोस्। हिँड्दाखेरि ठेस नलागोस्, नुहाउँदाखेरि कपालको केस पनि नझरोस्,
यहाँ अजी,
सबै उल्टो के भने भने सबै सुत्दै भयो।
सुख शान्ति समृद्धि होस्, जय होस्, कल्याण होस्।
ल म ल
ल ल आशीर्वाद है।
त्यहाँ देखाइदिनु ठिक पारेर त्यहाँ देखाउनु।
ल ल अर्को दिन पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
उता हेर छोरी उता।
ल छोरी
उनीहरूलाई तयारी। अब हामी
टोपी के अकलले टोपी, अब अकलले टोपी सो
ए ए खान्छ ए ल ए।
हजुर। यहीँनिर दिदी। हामीलाई पनि देखाउनु न।
नदेखा त्यसो त।
लुकु।
अकलले टोपी सो।
लुकु, अब लुकुले कसलाई छैन, लुकुले लुकु लुकु
तिमीहरू बिरामी
अक्षता हाल्नु न होला।
लुकुको चस्मा हुँदैन।
ले ड्याडी र मम्मीलाई टिका लगाइँदै मम्मीको आमा
छोरी गइ त, नानी कहाँ गई? छैन त। ल यता।
अलि माथि हाल ल ल ल ल रातो ल
यो लाउनु, यो भुइँसिन त्यसै माथि टक्क
ऊ गरेर सानो
लाइने बुहारीहरू।
लाउनु न, अनि रातो
गाई त अलि तल हेर्नु भने।
रातो।
ए
अलिअलि चढाउनु त
ए
टोपी महँगो हो दाइ, कस्तो टोपी लगाइदियो त्यो
ए
अलि टाँस
टोपी? यतापट्टि छ, यतापट्टि झर्छ कि ए यतापट्टि
भरौँ भइस भने त्यो टिका।
ल अजीले टिका
बाबाले चस्मै
अनि टिका चाहिँ त्योभन्दा माथि टाँस्दै नि हुन्छ।
लगाइँदै।
त्यो चाहिँ अलिकति त्यो माथि माथि टाँसे नि हुन्छ, यो रहिरहेछ भुइँसिन
ल
जम्मै सेतो जम्मै मिसिन्छ क्या।
ठ्याक्कै हामी चाहिँ 53 टाइममा भयो ल।
अनलाइन अवश्य भइहाल्छ।
कति भाग्यमानी है हाम्रो मम्मी।
अब मुनिले टाइममा लगाएपछि सबैलाई मिलिहाल्यो नि।
अहिलेसम्म मम्मीको हातबाट टिका लाउनु पाउनु भनेको त धेरै भाग्यमानी।
तपाईँलाई ठिक पारिदिएछु, कल्याण गरोस्। अब तँलाई के दिनु मैले?
पैसा दिने फुल दिने।
पैसा दिने फुल दिने है मम्मी।
यो पनि अलिकति
ल हाम्रो ससुराबाले
यहीँ ल, यहीँ ल,
टिका लगाइँदै।
ए बुढा खाली हात गर्नु हुँदैन।
ल ल भगवान्को कृपा परिहोस्, जय होस्, कल्याण होस्, सदा सुखी रहोस्।
के भयो?
ल ल अब यता आऊ।
ल छोरीहरूको पालो टिका लाउने।
मंगल होस्, शुभ होस्, शान्ति होस्, माता दुर्गाले कल्याण गरोस्।
छोरी के अरे तेजु अलि अगाडि आऊ, तिमी देखियो।
तिलक
अगाडि आऊ भनेको त छोरी त पुरा पेलेर आयो नि है छोरी।
भयो भने यही टाँस्दै हुन्छ। अब खोइ रुमाल, रुमाल यहाँ ल्याउनु।
ए सुरेश दाई, त्यो टोपी चाहिँ के मातेको मान्छेले जस्तो लाउनु होला।
टोपी हामीले लाउनु भन्ने सल्लाह गरेर आएको दाजु
सुख शान्ति समृद्धि जय होस्, कल्याण होस्, धेरै पढोस्, ज्ञानी बनोस्।
ल सम्पालाई टिका लगाइँदै।
पुण्डरीकाक्ष मङ्गलाय हरि।
भएन कहाँ त्यो ब्याकग्राउन्डको लागि टक्कै आएको छैन।
छोरी छोरी
भगवान्ले रक्षा गरोस्, शान्ति समृद्धिको शुभकामना, भगवान्ले कल्याण गरोस्।
तपाईँलाई भने क्यामेरामा भने।
कतिवटा बाँधेको छ भने नि आहा सोल्टिनी कान्छीलाई है। ल
सुख शान्ति समृद्धिको शुभकामना रक्षा गर, सेवा भगवान्ले कृपा गर।
कसैले नाखा नचिन्ने है।
हाम्रो कान्छी छोरी,
त्यस्तो हुन्छ।
ल ठुलो परिवार, हामी त कति धेरै छौँ।
दुईटा गएछ साइड।
शान्ति शान्ति हो, सदा सुखी रहनु भगवान्।
हाम्रो अहिलेसम्मको कान्छी छोरी घर कि
हामी बाँडौँ बाँडौँ, एउटा एउटा बाँडौँ।
अलि वर आऊ त, अलि यता
हाम्रो घरको जेठा दाइ र जेठी भाउजू,
खाली गर्ने हो र।
एउटा मङ्गलम भगवान विष्णु माता दुर्गाको कृपा भगवानले कल्याण गरोस्।
माइला दाइ माइली भाउजू, दोस्रो लट।
ओम मङ्गलम शान्ति सर्वशान्ति सर्वशान्ति भवतु।
तल लगाइदिनु
मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
बाबा टिकी सब टिकी हाल्यो। स्याउ रे स्याउ खोइ एउटा स्याउ ल।
ओम विष्णु भगवान कृपा परोस्,
मम्मी एउटा स्याउ दिने यसलाई,
माथि लगाइदिनु।
रक्षा गरोस्, सेवा गरोस्।
स्याउ
भाउजूले अलिकति, भाउजू अलिकति,
स्याउ भित्र आमालाई स्याउ।
थाहा यो लगाइदिइहाल्छु म। यो झन् लाउनु पर्छ।
भाउजू अलिकति रे यहाँ ल।
ल माता दुर्गाको कृपा परोस्, होस्, दुर्गा भगवानले सेवा रक्षा गरोस्, सुख शान्ति समृद्धि होस्, सधैँ मङ्गल होस्, शुभ होस्, शान्ति होस्। हे माता दुर्गा कृपा गर, सेवा गर।
यसरी यहीँ खिच्ने त हो नि ल। यहाँ हेरेर।
पुरै होइन।
ल पो फोटो खिच्नु।
मङ्गलम भगवान विष्णु।
बाई।
शान्ति सुख शान्ति समृद्धिको शुभकामना। तिमी टिका ठिक्क पार्दै हुन्छ है। त्यो एउटा राखेर त्यो तलको प्रसाद एउटा झिकेर
यो फोटो नि खिच्दा।
आहा, यो राख्नु पर्ला कि
दसैँको धुन नबजाइकन है। खै अलि छोडी त।
भगवान दुर्गाको कृपा सदा सुख होस्, शान्ति होस्, समृद्धि होस्।
मेरो मोबाइल कसको मोबाइल छ काम
भगवानले रक्षा गरोस्।
हाम्रो सञ्जीव भाइ, अनिता, देवर देवरानी।
जय होस्, कल्याण होस्, सुख होस्, जय होस्। ल मैले टिका लगाइदिएँ।
ल यता हेर भुकु। हेलो छोरो।
राजा राजा भगवानको कृपा। ल
ल ल ल छोरा ल।
नमस्कार।
खिदिनु। मङ्गलम भगवान विष्णु मङ्गलाय तनुहरि। हाम्रो मिनालाई टिका लाउँदै। ल मिना, अब 10 दिनसम्म व्रत लिएको दुर्गाको है हाम्रो मिनाले। ल
सीताको
ए लुकुको बाबामा, लुकुको बाबामा
रामचन्द्र
बाले टिकालाई। हाम्रो ठुलो परिवार चाहिँ यस्तो हुन्छ है, होइन त? एकदम ठुलो परिवार हाम्रो चाहिँ। ल ल ह्याप्पी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल यता फेरि हेर न फोटो खिचायो। ल मिना कुमारी, ल ओ ल अजीले टिका लगाइदिँदै है फेरि। अब नाता नातिनीको पालो है। नाता नातिनीलाई लगाइदिने, नाति र नातिनी बुवा नाति बुहारीलाई है। हाम्रो मामलाको अजी, हाम्रो सासूको आमा, हामी कति भाग्यमानी।
लगाइदिनु यो हात चाहिँ यसले
एउटाले मात्र हो त्यस्तो गर्नु।
अजीले टिका लगाइँदै कति भाग्यमानी त होइन, अजीको हातको टिका लाउनु पाउनु भनेको। ल
अझै हाम्रो अजीको नाम के पो हो? ल अजी यो भुकुको बाबा आमा लेखेको एलेन अनि समित भाइ, छोरीहरू सबै यता सबै छौँ। मम्मी।
टिका खस्यो अहिले फेरि अलि लाउनु, म लगाइदिउँला नि अहिले टिका। लगाइदिन्छु, लगाइदिउँ।
दोहोऱ्याएर दक्षिणा दिनुपर्ने भयो हजुर।
हुन्छ।
बाबा क्यामेरा छ।
ओ भुकु भुकु
स्याउ भुक क्यामेरा छ म त अब
भुल्कु भुल्कु हो यो हाम्रो भुल्कु। ए होला।
लुकुको बाउ, लुकुको आमा, ऊ सानो लुकु हेर न, सानो
आमामामा लुकु त त्यो
अध्यांश, सानो अध्यांश।
जमरा लगाइराखेको छ, एउटा एउटा लुगा टिका देऊ न, पर्दैन त्यही, अरू केही पनि दिनु पर्दैन। अब
खै त
सालीको नि
कान्छा देवर। अब एकदम हामीलाई नै सुशील कन्या चाहिएको छ एउटा। कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ। हामी चाहिँ यसपालि बिहा गर्ने तयारीमा छौँ। ल
दुध एउटा देऊ न, दुध एउटा।
मेरो जेठो छोरो है, अब के अचेल केटाकेटी लुगा लाउन नि नमान्ने
दुई काका भतिजी आउने गर न अहिले, अहिले उस पख पख।
होइन। मेरो जेठो छोरो यो चाहिँ।
ल भयो भयो भयो।
ल ल काका भतिज हेरौँ त,
साइडतिर यसो केहीको देखिने टिका देखिने गरी होला। टिका देखिन के खोइ
कपाल के उसको होस् होस्।
त्यति गर ल, टिका चाहिँ
ल ल
ल
देखेन।
टिका खोइ एकछिन है। म यसले टिका त अलिकति फिटिक्कै टिकाइदियो भने जाँदै देखिने ल।
ल उठ ल।
हो ल मेरो कान्छा छोरा अजीले टिका लगाइदिँदै हुनुहुन्छ।
आगो बनायो भने के थाहा,
आगुम भनेको त के थाहा, थाहै छैन नि अब पाइन्छ।
दिनभरि लाइन लगाइराख आज। ल भौ लाइन ला।
ल कान्छा यता हेर त हाँस न हौ। ल अजीले पैसा झिक्दै हुनुहुन्छ आयामलाई चक्लेट खानलाई। पसलमा चाउमिन मोमो पाकिसक्यो ल चटपटे। छोरीहरूको पालो टिका लाउने अजीको हातबाट।
अनि म लगाइदिन्छु छोरा बाहिर ल।
हाम्रो त टिका लाउँदा लाउँदै 2 बज्ने बेला भयो। अब छोरीहरूलाई लगाइदिने फेरि आमाहरूको पालो।
के नबुझ्ने
ओ दाजु ब्याग त पुरा खुला खुलै हुनुहुन्छ नि, छोरीले मार्ला अहिले कान्छीले।
यो दिउँ भने कस्तो आँखा त छोरीले। म चाहिँ 25 भने थियो।
कहाँ दाजुलाई कहाँ?
ल है ल ए ल
ल है ल है ल
ल
ल है ओ
ल
ल ल ल
ल
ल
यसपालि धुमधाम गरेर
ल ल
ल
ल खोइ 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 लु लु आहा मिना ल ओ ल है ल है भाग्यमानी भाग्यमानी सबैजना।
20 घटे त के तिमीलाई दिनु?
भाग डोट होइकन त फरिसक्यो। ए ढोकै छैन। ओए के गर्नु र ल।
अब बुझेर लगाइदियो।
कसले लगाइदियो? मैले हामीले लगाइदियो।
खोइ त दुईजनाले लगाइदिनु।
नलाइदियो के गर्नु त अब?
ल ओइ टिका लगाइदेऊ, टिका लगाइदेऊ, टिका लगाइदेऊ।
हामी पुरै देउरानी जेठानी चाहिँ अब दसैँमा आएर जेठाजुले भाँडा माझ्दै हुनुहुन्छ। हाम्रो चाहिँ घरमा यस्तो छ, छोरी मान्छेले एकदम राम्रो छ है। ल ल ल ल ल यता यता झाडु लाउँदै हुनुहुन्छ देवर, फेरि यता देवर झाडु लाउँदै हुनुहुन्छ होइन त, बच्चा बोकी बोकी हेर त।
के गर्नु दसैँ आयो भन्छन्, हाम्रो त दसैँ के आफ्नो कामहरू भएर त यस्तो
ओ ल ए ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
मटन पक्कु is this बफ सेकुवा। अनि
यहाँ पाहुना आएर भकाभकी बनाउँदैछन्, बनाउँदै हुनुहुन्छ भन्नु पऱ्यो नि अब है। माइली जेठानी अचार बनाउँदै। अब यहाँ काइली देउरानी यहाँ के बनाउँ त?
काइली देवरानी
आलु सिन्दै
अन्डा कहाँ आलु भने
अन्डा, ए आलु पापड, बिमला, अनिता सेकुवा हो। ल बधाई छ।
मान्छे खतरा छ नि त।
ल म चाहिँ कपडा फेरेर अहिले एकदम आनन्दले बसेको छु।
फ्रेस भएको भन्नु।
साह्रै साडीले साह्रै बेर्यो क्या मलाई। हाम्रो नि आजको दसैँ चाहिँ सकियो अहिलेको लागि चाहिँ। अब पाहुनाहरू आउँदै हुनुहुन्छ।
यहाँ फुपाजु आउनु भएको छ, कान्छी निनीको श्रीमान, अरू सबैजनाको माथि पाहुनाहरू आउनु भएको छ। हाम्रो चाहिँ पुरा यहाँनिर पकाइ बनाइ हुँदैछ। पिङ खेल्न पनि जानु पाएको छैन है आज टिका लाएर है। कतिखेर जाने पिङ खेल्न?
अब चाहिँ खानिदिने अनि जाने।
ल पिङ खेल्न कतिखेर जाने? ल जानुपर्छ है अब सबैजना। म चाहिँ कपडा फेर बसेको अवस्था। हाम्रो यहाँ बुहारी आउनु भएको छ है। ल सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ मैले बिदा चाहेँ। ठिकै छ, अब के गर्नु त अब त्यो। अब भरे फेरि दुईजना नन्द ज्वाइँ आउँदै हुनुहुन्छ है। आज टिकाकै दिन हामी चाहिँ अब ठुलो परिवारमा यस्तै हुन्छ, ढिलो हुन्छ। ल है त, 2022 सालको दसैँलाई बिदा चाह्यो। Bye bye.